करिब 4 टन सुन तस्करी प्रकरणका प्रतिवादी 3 प्रहरी अधिकारीको निलम्बन फुकुवा। अदालतको आदेश र प्रहरी मुख्यालयको पत्र अनुसार निर्णय भएको गृह मन्त्रालयको भनाई। बजारमा अवैध सुनको कारोबार मौलाउँदै। मुलुकका नापी र मालपोत कार्यालयमा बढी भ्रष्टाचार हुने गरेको अख्तियारको ठहर। सेनालाई विकास निर्माणको जिम्मा दिँदा ध्यान पुर्याउन सरकारलाई सुझाव। कञ्चनपुरमा बालिका बलात्कारपछि हत्या घटनालाई राजनीतिकरण गरिएको गृहमन्त्री थापाको दावी। सरकारले चाहेर पनि तत्काल निष्कर्ष निकाल्न नसक्ने भनाई। अमेरिकाले इरानमाथि लगाएको प्रतिबन्ध खुकुलो बनाउन अन्तर्राष्ट्रिय न्यायिक अदालतको आदेश। सो फैसला अदालतको क्षेत्राधिकार भित्र नपर्ने भन्दै अमेरिकाको आपत्ति। र सर्वाधिक राशिको आधी आबादी महिला भलिबल प्रतियोगिताको उपाधि चितवनलाई विभागीय एपीएफ उपविजेतामा सीमित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र शर्मिला। समाचार अब विस्तारमा।
करिब 4 टन सुन तस्करी, मोरङ उर्लाबारीका सनम शाक्यको हत्या र संगठित अपराध मुद्दामा प्रतिवादी रहेका 3 जना प्रहरी अधिकारीको निलम्बन फुकुवा भएको छ। उच्च अदालत विराटनगरको आदेशपछि रिहा भएका एसएसपी दिवेश लोहनी, एसपी विकास राज खनाल र डीएसपी प्रजित केसीको निलम्बन फुकुवा भएको हो। थुनामुक्त भए लगत्तै उनीहरूले निलम्बन फुकुवाको माग गर्दै प्रहरी प्रधान कार्यालयमा निवेदन दिएका थिए। लगतै प्रहरी प्रधान कार्यालयले एसएसपी लोहनी, एसपी खनाल र डीएसपी केसीको निलम्बन फुकुवाको लागि गृह मन्त्रालयलाई पत्रचार गरेको थियो। अदालतको आदेश र प्रहरी मुख्यालयको पत्रको आधारमा उनीहरूको निलम्बन फुकुवा गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह प्रवक्ता रामकृष्ण सुवेदीले कानूनमा रहेको व्यवस्था अनुसार गृहबाट निर्णय भएको बताउनुभयो। तत्काल प्राप्त प्रमाणको आधारमा तिनैजना प्रहरी दोषी देखिएको भन्दै जिल्ला अदालत मोरङले गत वैशाख 21 गते पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। जिल्ला अदालतको आदेशमा चित्त नबुझेपछि तिनैजनाले उच्च अदालतमा निवेदन दिएका थिए। पुनरावेदनमाथि सुनवाई गर्दै उच्च अदालतले एसएसपी लोहनी, एसपी खनाल र डीएसपी केसीलाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको थियो। गत माघ पहिलो साता संयुक्त अरब इमिरेट्स युएईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिएको 33.5 किलो सुन गायब भएपछि तस्करका मुख्य नायके चुडामणि उप्रेती गोरे समूहले गत फागुन 18 गते शाक्यको हत्या गरेको थियो। शाक्य हत्या घटनामा अनुसन्धानको लागि सरकारले चैत 21 गते सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा 9 सदस्यीय छानबिन समिति गठन गरेको थियो। 3 जना प्रहरी अधिकृत शाक्य हत्यामा संलग्न देखिएको भन्दै समितिको निर्देशनमा तिनैजना प्रहरी अधिकृतलाई हेडक्वार्टरले निलम्बन गरेको थियो।
पछिल्लो 2.5 महिनामा मात्रै चीनबाट 32 किलो सुन अवैध रूपमा भित्रिएको तथ्याङ्क प्रहरीसँग छ। यसबाहेक प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत सानो परिमाणमा दिनहुँ जस्तो अवैध सुन बरामद गर्दै आएको छ। यी त प्रतिनिधि घटना मात्रै हुन्। पछिल्लो 4 वर्षको अवधिमा विमानस्थलको नाका प्रयोग भएर करिब 4 टन सुन तस्करी भएको तथ्यसँग सरकार समेत परिचित छ। हवाई मार्ग हुँदै भित्रिएको तस्करीको सुनको तथ्याङ्क सरकारसँग भए पनि सोही हाराहारीमा स्थलमार्ग हुँदै भएको तस्करीको भने यकिन तथ्याङ्क छैन। सुनको तस्करी हुने क्रम बढेसँगै बजारमा भने अवैध सुनको कारोबार मौलाएको छ। एक रिपोर्ट।
मोरङ जिल्ला अदालतमा विचाराधीन बहुचर्चित 33.5 किलो सुन तस्करी प्रकरणले 3 जनाको ज्यान लियो भने 63 जनाले मुद्दा खेपे। 33.5 किलो सुन प्रकरणपछि विमानस्थलबाट हुने तस्करीको साङ्लो त चुडियो, तर वैध सुनले मात्र माग धान्न नसक्ने नेपाली बजारमा विभिन्न बाटो हुँदै अवैध सुन भित्रिने क्रम घट्नुको साटो झन बढ्दै गएको छ। पछिल्लो समय सुन तस्करीको रोजाइमा चिनिया नाका पर्न थालेको छ। हुन त यसअघि पनि चिनिया नाकाबाट सुन तस्कर नभएको होइन, तर पछिल्लो समय छोटो अवधिमा चिनिया नाका भएर भित्रिएको सुनको परिमाण अहिलेसम्मकै उच्च हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त कुमार लामा।
मेरो बुझाइमा म पहिला पनि यो 33 किलो सुनमा चाहिँ बसेको कारणले गर्दाखेरि जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्याउने नियोजित सुनको तस्करी पर्दाफास भयो, त्यसपछि अहिले सम्भवतः मैले बुझेअनुसार चाहिँ त्यहाँ योजनाबद्ध रूपमा चाहिँ सुनहरू आइरहेको अवस्था छैन। त्यो नाका बन्द भइसकेपछि अहिले केरुङ नाका चाहिँ अलि सक्रिय भइरहेको अवस्था छ र यो पहिलादेखि नै यहाँबाट ल्याउने गरेको हामीले देखेका छौँ।
33.5 किलो सुन तस्करी प्रकरणमा सरकारले गठन गरेको उच्चस्तरीय छानबिन टोली संयुक्त अरब इमिरेट्ससम्म पुग्न नसके पनि गोरे भनिने चुडामणि उप्रेती जस्ता नेपालमा रहेका कारोबारी प्रहरी नियन्त्रणमा छन्। तर विदेशी भूमिबाट हुने तस्करीको जालो निमिट्यान्न पार्न सम्बन्धित मुलुकसम्म आफ्नो पहुँच नहुँदा समस्याको समाधान हुन नसकेको बताउँछन् नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल।
तर अब विचार गर्नुपर्ने के हुन्छ तपाईँको, अब जहाँबाट सुन आउँछ त्यो ठाउँमा हामीले धेरै इन्भेस्टिगेसन हाम्रो छिर्न पनि सकेको छैन र जहाँ सुन जाने हो त्यसमा पनि इन्भेस्टिगेसन हामीले धेरै डिटेलमा जान सकेको छैनौँ। त्यसले गर्दा के छ भने भोलिको दिन पनि एयरपोर्ट त्यही छ, नाकाहरू त्यही छन् र त्यस्तै किसिमको उनीहरूले मान्छे खोज्छन् पनि र लोभमा फसे भने फेरि यो सुरु हुन्न भनेर चाहिँ हामीले भन्न सक्दैनौँ।
लगातार जसो ठूलो परिमाणमा सुन तस्करीका घटना बाहिर आएपछि अहिले सुरक्षा संयन्त्रको सतर्कता बढ्नुका साथै तस्करीका केही सञ्जाल तोडिएको त छ नै, तर वैध सुनले मात्र माग पूरा गर्न नसक्ने नेपाली बजारमा अवैध सुनको कारोबार कम भएको छैन। यसको कारण के हो त? नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेज रत्न शाक्य।
वैधानिक रूपमा आयात गर्न दियो भनेदेखि त सुन वैधानिक रूपमा आएको देखिन पनि आउँछ, त्यसले राजस्व पनि वृद्धि हुन्छ। अब 1 किलो मगाउन दिँदाखेरि 4,20,000 राजस्व प्राप्त हुन्छ भने किन यो गुपचुप गरेर अथवा तस्करीलाई मौका दिने किसिमले राजस्व हराउन दिने व्यवहारिक भएन।
सुन तस्करले राजस्व छले बापत प्रति किलो 4,20,000 रुपैयाँ नाफा कमाउँछन्। तर ठूलो परिमाणको तस्करी रोकिएको देखिए पनि साँचोदेखि कम्मरमा पेटी बनाएर थोरै थोरै गरी तस्करीको सुन अझै आइरहेकै छ। यसले ठूलो राजस्व मात्र गुमेको छैन, अवैध अर्थतन्त्र र अपराधका अन्य आयामलाई समेत बढावा दिएको छ। त्यसैले तस्करीलाई मौका दिनुभन्दा आन्तरिक बजारको माग वैध उपायद्वारा व्यवस्थापन गर्नु जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी र मालपोत कार्यालयमा बढी भ्रष्टाचार हुने गरेको संसदीय समितिलाई जानकारी गराएको छ। राज्य व्यवस्था समितिको आजको बैठकमा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले सूक्ष्म अनुसन्धान गर्दा नापी र मालपोत कार्यालयमा नै खाली हुने अवस्था आउन सक्ने बताउनुभयो। उहाँले नापी र मालपोत कार्यालयका कर्मचारीले सेवाग्राहीसँग सिधै घुस लिएर नलिएर नयाँ नयाँ उपाय खोज्ने गरेको बताउनुभयो। घिमिरेले भन्नुभयो, गोठाटारमा रहेको 40 रोपनी जग्गा कर्मचारीले अभिलेखामा नराखी व्यक्तिको नाममा दर्ता गराइरहेका छन्। त्यसमा 80 जनासम्म संलग्न छन्। सबैलाई एकैचोटि निलम्बन गर्यौं भने भन्दा पनि कर्मचारी व्यवस्थापन गरिदिनु भन्ने आयो। यस्तै धादिङमा एउटै मुद्दामा 47 जना विरुद्ध मुद्दा चलाएको पनि उहाँले समितिलाई जानकारी गराउनुभयो। अख्तियार प्रमुख घिमिरेले कुनै पनि आयोजना निर्माणको जिम्मा नेपाली सेनालाई दिँदा त्यसमा ध्यान दिन सरकारलाई आग्रह गर्नुभयो। सेना अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने भए पनि आफूले विगतमा रक्षा सचिव र गृह सचिव भएर समेत काम गरेको अनुभव उहाँले सुनाएको बताउनुभयो।
गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुरकी 13 वर्षीय किशोरीको बलात्कारपछि हत्या घटनामा राजनीतिकरण गरिएको बताउनु भएको छ। भरतपुर विमानस्थलमा आज बिहान संचारकर्मीसँग मन्त्री थापाले यस्ता घटनामा सरकारले चाहेर मात्रै निष्कर्ष निस्कन नसक्ने भन्दै अनुसन्धान जारी रहेको बताउनुभयो। थापाले भन्नुभयो, कैयौं अपराधीहरू 13 वर्षपछि पनि कटघरामा आएका छन्। सरकारले चाहँदा चाहँदै पनि समय लिन सक्छ। कञ्चनपुर घटनामा सरकारले छानबिन जारी राखेको बताउँदै मन्त्री थापाले अपराधीलाई कानूनको घेरामा ल्याउने प्रयत्न भइरहेको बताउनुभयो। किशोरीको बलात्कारपछि हत्या भएको पुष्टि भएको 2 महिना बढी समय भइसक्दा पनि दोषी पत्ता लाग्न सकेको छैन। कञ्चनपुरमा मात्रै नभएर हत्यारा पत्ता लगाउन माग गर्दै दिनहुँ जस्तो देशैभर प्रदर्शन हुने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। निर्वाचन सकिएको एक वर्ष बित्दा मुलुकभर स्थानीय तहको 56 पद रिक्त छ। राज्य व्यवस्था समितिको आजको बैठकमा निर्वाचन आयोगले 56 जना प्रतिनिधि रिक्त रहेको जानकारी गराएको हो। एकजना मेयर, 9 जना वडाध्यक्ष, एकजना कार्यपालिका सदस्य र बाँकी अन्य पद खाली रहेको निर्वाचन आयोगकी आयुक्त इला शर्माले जानकारी दिनुभयो। सुनसरीको धरान उपमहानगरपालिकामा मेयर पद रिक्त छ। मेयर तारा सुब्बाको मृत्यु भएपछि सो पद रिक्त भएको हो। धरान उपमहानगरपालिका वडा नम्बर 7, सिराहाको कल्याणपुर नगरपालिका 12, महोत्तरीको बलुवा नगरपालिका 2, रामेछापको उमाकुण्ड गाउँपालिका 5 का वडाध्यक्षको मृत्यु भएको आयोगले जनाएको छ। यस्तै पाँचथर र नवलपरासीको सुस्ता पूर्वमा पनि एक एकजना वडाध्यक्षको मृत्यु भएपछि पद रिक्त छ। महोत्तरीको मटिहानी नगरपालिका वडा 6 का अध्यक्षले राजीनामा दिएको र नुवाकोटको एक गाउँपालिकाका वडाध्यक्ष जेल परेकाले सो पद खाली भएको आयोगले समितिलाई जानकारी गराएको हो। सोलुखुम्बुको सोलु दुधकुण्डको 11 नम्बर वडामा भने निर्वाचन नै नभएकाले सबै पद रिक्त रहेको आयोगले जानकारी दिएको छ। स्थानीय तह निर्वाचन ऐन 2074 को दफा 3(2) मा स्थानीय तहका प्रमुख वा उपप्रमुखको पदावधि समाप्त नहुँदै निजको पद रिक्त भएमा बाँकी पदाधिकारीको लागि आयोगले उपनिर्वाचन गर्ने उल्लेख छ। यद्यपि वडा सदस्यको बारेमा भने निर्वाचन हुने उल्लेख छैन। बैठकमा आयोगले निर्वाचनको मिति तोक्ने अधिकार पनि आफैले पाउनुपर्ने बताएको छ। पछिल्ला निर्वाचन भड्किला भएकाले खर्च कम गर्नुपर्ने आयोगकी आयुक्त शर्माले समितिलाई जानकारी गराउनुभयो।
नेपाली कंग्रेस विधान मस्यौदा समिति प्रदेश स्तरबाट संकलन गरेको सुझावलाई समेट्दै विधान मस्यौदालाई अन्तिम रूप दिने तयारीमा जुटेको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको समितिको बैठकमा 6वटा समूह नेताले प्रतिवेदन पेश गरेको सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। सबै प्रतिवेदनमाथि भोलि दिउँसो 1 बजे बस्ने बैठकमा थप छलफल हुने पौडेलले बताउनुभयो। महासमिति बैठक अघि विधान संशोधनको तयारी गरेको मस्यौदा समितिले 6वटा समूह बनाएर सातै प्रदेशको 12वटा स्थानबाट सुझाव संकलन गरेको थियो। सुझाव संकलनका क्रममा पार्टी सभापतिलाई अधिकार सम्पन्न बनाउने वा स्थानीय तहदेखि नै सामूहिक नेतृत्व प्रणाली विकास गर्ने भन्ने दुई मुख्य विषय उठेको छ। संस्थापन पक्षले सभापतिलाई अधिकार सम्पन्न बनाउने गरी प्रत्यक्ष निर्वाचित प्रणालीमा लबिङ गरेको छ भने संस्थापन इतर पक्षले सभापतिलाई बढी अधिकार दिँदा निरङ्कुशता हावी हुने बताएको छ। यस्तै पार्टीमा योगदान गरेकालाई निर्वाचनमा मताधिकार र उम्मेद्वारसम्मको अधिकार दिने गरी सुपर डेलिगेट्सको अवधारणामा जानुपर्ने समेत सुझाव आएको समिति सदस्य पौडेलले जानकारी दिनुभयो। विधानको प्रारम्भिक मस्यौदामा 8 तहको संरचना निर्माण हुने उल्लेख छ। यस्तै केन्द्रीय समितिको आकार पनि 131 सदस्यीय बनाउन प्रस्ताव गरिएको छ। प्रादेशिक तहबाट आएको सुझावलाई आगामी 25 गते भित्रै टुङ्ग्याएर दशैं तिहारको बीचमा बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी भएको पौडेलले जानकारी दिनुभयो।
कर्णाली प्रदेशको मुगुमा अवस्थित रारातालमा पर्यटक बढाउन सरकारले यस वर्षलाई कर्णाली रारा पर्यटन वर्ष घोषणा गर्यो। तर त्यसको निरन्तरता र पर्यटकको चापलाई व्यवस्थित गर्न भने सरकारले चासो नदेखाएको स्थानीयको गुनासो छ। पूर्वाधार विकास र असुविधाका बावजुद रारा जाने पर्यटकको संख्या बढिरहेको छ, जसमा आन्तरिक पर्यटक बढी छन्। राराको प्राकृतिक सौन्दर्य दिगो राख्दै पर्यटन प्रवर्धन गरे छोटो समयमै रारा प्रमुख पर्यटकीय गन्तव्य बन्नेमा दुई मत छैन। एक रिपोर्ट।
समुद्री सतहदेखि 2990 मिटरको उचाइमा रहेको राराताल भ्रमण गर्न असोज र कार्तिक महिना उपयुक्त मानिन्छ। गाडी तथा हवाई सेवा प्रयोग गरी काठमाडौँबाट 2 दिनदेखि 9 दिनसम्मको प्याकेजमा रारा पुग्न सकिन्छ। एकजनाले 16,000देखि 35,000सम्म खर्च गर्न सके रारा सजिलै पुग्न सकिन्छ। राराको सौन्दर्य र पर्यटकीय सम्भावनालाई दृष्टिगत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षको अवसर पारेर कर्णाली रारा पर्यटन वर्ष घोषणा गर्नुभयो। स्थानीय पर्यटन व्यवसायी राजु कार्की प्रधानमन्त्रीको घोषणासँगै मुगुवासीमा उत्साह थपिएको बताउनुहुन्छ।
प्रधानमन्त्रीले वैशाख 1 गतेको जो चाहिँ कर्णाली रारा पर्यटन वर्ष उद्घाटन गरिसकेपछि पर्यटकको मात्राहरू चाहिँ बढेको छ। रारा वरिपरिका बफर जोन इलाकाका होमस्टेहरू पनि र प्लस होटलहरू पनि थपिएको छ। असुविधालाई मध्यनजर गरेर यो पालिदेखि स्थानीय पनि सचेत छन्, उनीहरूले पनि आफ्नो घरमा चाहिँ होमस्टेको व्यवस्था गरेका छन्। त्यस तल्लेरीतिर अनि ताल्चा एयरपोर्टतिर टुम मुर्मतिर पनि केही होटलहरू थपिएकोले भोलिका दिनहरूमा पनि यस्तो समस्याहरू चाहिँ आउँदैन।
50 लाख पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्य सहित कर्णाली रारा पर्यटन वर्षको घोषणा भए पनि लक्ष्य प्राप्ति भने असम्भव देखिन्छ। 5 महिनाको अवधिमा 8,000 पर्यटक मात्रै त्यहाँ पुगेको मुगुको रारा विकास समितिको तथ्याङ्क छ। सडक, व्यवस्थित होटल, निरन्तर हवाई उडान नहुनु लगायत असुविधाका कारण चाहे जति पर्यटक रारा पुग्न सकेका छैनन्। सरोकारवाला सबैको सहकार्य नहुँदा पनि लक्ष्य प्राप्ति कठिन भएको रारा विकास समितिका अध्यक्ष देवी कृष्ण रोकायाको भनाइ छ।
रारा नेपालीहरूले पुग्नै पर्ने पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। सरकारले तपाईँको चाहिँ 2020लाई चाहिँ भ्रमण वर्ष मनाएको लक्षित गरेर काम गर्ने हो भने राराको मास्टर प्लान पनि बनेको छैन। मास्टर प्लान बनाउन आवश्यकता छ। यो अभियानको लागि चाहिँ सम्पूर्ण स्थानीय तह, त्यहाँका चाहिँ जनप्रतिनिधिहरू, त्यहाँ सबैले सहयोग गर्नुपर्ने हो। त्यो चाहिँ सहयोग भएको छैन हामीलाई।
रारालाई पर्यटकीय गन्तव्य बनाउन सरकारले कर्णाली रारा पर्यटन वर्ष घोषणा त गर्यो, तर स्थानीयको आवश्यकता र सम्भावनालाई ध्यान नदिँदा स्थानीय उदासीन बनेको रोकाया बताउनुहुन्छ।
भूमाफियाहरू राराभित्रै चाहिँ जग्गा लिएर होटलहरू खोल्ने प्रविधिमा लागेका छन्। मन्त्रालयबाट कानुन परिमार्जन गरेर लाग्दैछन्। भूमाफियाहरू सचेत हुनुपर्छ। अर्को कुरा, वरिपरिका गाउँहरू चाहिँ एकदम अहिले पर्यटक पर्खाइमा बसेका छन्। होमस्टे गाउँ बनाउन, कम्युनिटी लज सञ्चालन गर्न, त्यहाँका मान्छेहरूलाई चाहिँ पर्यटनको बारेमा बुझाउन अनि तालिम दिन आवश्यकता। ताल वरिपरि साइकल ट्रेलका कुरा उठेका छन्, अब तर विद्युतीय रेलका कुरा उठेका छन्। यी चाहिँ गर्नको लागि एउटा चाहिँ अधिकार सम्पन्न रारा विकास प्राधिकरण चाहिन्छ भनेर हाम्रो माग थियो। त्यो माग अहिलेसम्म पुरा हुन सकेको छैन।
पछिल्लो समय आन्तरिक पर्यटकको पहिलो रोजाइमा पर्ने गरेको राराताललाई प्रमुख पर्यटकीय गन्तव्य बनाउन भने सानो मेहनतले पुग्दैन। सरकारी लक्ष्य हासिल गर्ने ऊर्जा नारामा मात्र होइन, काममा देखिनुपर्छ। कर्णाली प्रदेशकै उत्कृष्ट पर्यटकीय गन्तव्य रारातालको सौन्दर्यलाई आर्थिक उपार्जनको आधार बनाउने हो भने सरकारले सुरुमा स्थानीय समस्याको समाधानमा पहल गर्नुपर्छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल। कान्तिपुर डायरीमा अब जनकपुर डायरीको पालो।
जनकपुर डायरीमा श्याम सुन्दर शशीको नमस्कार। मिथिलाञ्चलको विकटतम पर्व जितिया पार्वणसँगै आज बिहान सम्पन्न भएको छ। झन्डै 30 घण्टादेखि निराहार व्रत बसेका व्रतालुहरू आज बिहान नुहाई धुवाई भगवान जिमुतवाहनको पूजा गरे। औँकुरी, काँक्रो लगायतका फलफूल नैवेद्य चढाए अनि अन्नजल ग्रहण गरे। अस्ति सोमबार नहाय खायसँगै सुरु भएको यस पर्वको दोस्रो दिन हिजो व्रतालुहरू गंगासागर, धनुसागर, बिहारकुण्ड लगायतका पवित्र जलाशयहरूमा स्नान गरी भगवान जिमुतवाहनको कथा सुनेका थिए। यो पर्व पुत्र प्राप्ति, पुत्रको दीर्घायु सँगै पारिवारिक सुख शान्तिको कामना साथ आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमी तिथिसम्म आयोजन गरिन्छ। प्रदेश सभा गठन भएको 8 महिना बितिसक्दा पनि प्रदेशको नामाकरण, सरकारी कामकाजको भाषा तथा स्थायी राजधानी जस्ता महत्वपूर्ण विषयको टुङ्गो लाग्न सकेको छैन। सत्ता साझेदार तथा प्रतिपक्षी दलका नेताहरू यी विषयहरूको छिनोफानो यथाशीघ्र हुनुपर्ने बताए पनि कुनै पक्षले भने अग्रसरता लिएका छैनन्। प्रमुख प्रतिपक्षी कांग्रेस संसदीय दलका नेता रामसरोज यादव फोरम र राजपाले प्रदेशको नामाकरण, भाषा तथा स्थायी राजधानीबारे सदनमा चर्चा गराउनै नचाहेको आरोप लगाए। नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सभा सदस्य रामचन्द्र मण्डलले नामाकरण, भाषा र स्थायी राजधानीको प्रस्ताव यथाशीघ्र ल्याउनु पर्ने बताए। विश्व प्रसिद्ध जानकी मन्दिरलाई अझ आकर्षक बनाउन प्रदेश सरकारले 8 करोड खर्च गर्ने भएको छ। गान्धी जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले सञ्चालन गरेको स्वच्छता अभियान जानकी मन्दिरको सौन्दर्यीकरणबाट सुरु गरिने बताए। 108 वर्ष पुराना यस मन्दिरलाई सौन्दर्यीकरण गर्न प्रदेश 2 सरकारले खर्च गर्ने भनिएका 8 करोडका अतिरिक्त गैर आवासीय नेपाली संघले विद्युतीकरणको लागि 3.5 करोड तथा पुरातत्व विभागले पनि जानकी मन्दिर संरक्षणको लागि 1 करोड बजेट विनियोजन गरेको छ। जनकपुर डायरीबाट श्यामसुन्दर शशीलाई बिदा दिनुहोस्। नमस्कार।
जनकपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल खाद्य संस्थानले दशैंका लागि 2000 मात्रै खसी बोका र च्याङ्रा बिक्री वितरण गर्ने भएको छ। संस्थानले दशैंका लागि 1000 खसी बोका तथा 1000 च्याङ्रा बिक्री वितरण गर्ने जनाएको छ। संस्थानले बजार मूल्य नियन्त्रण गर्न प्रत्येक वर्षको दशैंमा सहुलियत दरमा खसी बोका बिक्री गर्दै आएको छ। उपभोक्तालाई राहत दिनका लागि बजार मूल्यभन्दा प्रति किलो 10 रुपैयाँ छुटमा खसी बोका तथा च्याङ्रा बिक्री गर्ने संस्थानका प्रवक्ता शङ्कर सापकोटाले जानकारी दिनुभयो। दशैंमा खसी बोकाको धेरै खपत हुने हुँदा निजी व्यवसायीहरूले मनपरी मूल्य लिई उपभोक्ता ठगी गर्ने भएपछि बजार नियन्त्रणका लागि संस्थानले 2000को संख्यामा खसी बोका र च्याङ्रा ल्याउने तयारी गरेको हो। घटस्थापनाको भोलिबाट मात्रै खसी बोका र च्याङ्रा बिक्री वितरण गर्ने तयारी रहेको संस्थानका प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 10.76 अङ्कले घटेर 1230.60 अङ्कमा पुगेको हो। कारोबार भएका व्यापार होटल बाहेक बाँकी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित भयो। नेप्सेसँगै कारोबार रकम पनि हिजोको तुलनामा 8 करोड रुपियाँले घटेको छ। आज 37 करोड 40 लाख 50 हजार रुपियाँ बराबरका 16,90,511 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय न्यायिक अदालत आईसीजेले इरानमाथि लगाएको प्रतिबन्ध खुकुलो पार्न अमेरिकाले आदेश दिएको छ। आईसीजेका अध्यक्ष एवं न्यायाधीश अब्दुल्ला वासी युसुफले इरानमा खाद्य प्रतिबन्धको फुकुवा गर्न फैसला गर्नुभएको हो। आदेशमा मानवीयताका लागि भए पनि खाद्य सामग्री, औषधि लगायतका अत्यावश्यक वस्तुको निर्यात खुल्ला गर्नुपर्ने उल्लेख गरिएको छ। अमेरिकाले भने सो फैसला अदालतको क्षेत्राधिकारभित्र नपर्ने भन्दै आपत्ति जनाएको छ। उसले राष्ट्रिय सुरक्षाका कारण इरानमाथिको प्रतिबन्ध लगाएको भन्दै आफ्नो बचाउ गरेको छ।
अब खेल प्रसङ्ग। सर्वाधिक पुरस्कार राशिको आधी आबादी महिला भलिबल प्रतियोगिताको उपाधि चितवन टाइग्रेसले उचालेको छ। राजधानीको त्रिपुरेश्वर स्थित राखेफ कबड हलमा सम्पन्न खेलमा विभागीय एपीएफलाई 3-0 को सोझो सेटमा पराजित गर्दै चितवनले उपाधि हासिल गरेको हो। चितवनले एपीएफलाई 25-20, 25-17, 25-11ले हरायो। उपाधि सहित एपीएफले 6 र उपविजेता बनेको एपीएफले 3 लाख रुपियाँ हासिल गरे। यसअघि तेस्रो स्थानका लागि भएको खेलमा न्यू डायमन्डले पुलिस क्लबलाई 3-0कै सोझो सेटमा हरायो। डायमन्डले पुलिसलाई 25-18, 25-21 र 25-19ले हरायो। तेस्रो भएको डायमन्डले 1,50,000 पाएको छ। चितवनकी अरुणा शाही प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै एक थान स्कुटर र 50,000 रुपियाँ हासिल गरिन्।
नेपालले टी20 विश्वकप क्रिकेटको एसिया सब रिजनल छनौटको पहिलो खेलमा म्यानमार विरुद्ध 8 विकेटको जित निकालेको छ। कमजोर मानिएको प्रतिद्वन्द्वी म्यानमारले दिएको 30 रनको लक्ष्य नेपालले 3 ओभरमा 2 विकेट गुमाएर भेटाएको थियो। म्यानमार विरुद्ध यसअघिको भेटमा अन्तर्राष्ट्रिय क्रिकेटमा इतिहास बनाएको नेपालले आजको खेलमा भने इनिङ्सको दोस्रो बलमै प्रदीप ऐरीलाई 0 रनमा गुमाएको थियो। 5 बलमा 11 रन जोडेका अनिल शाह पनि पाइङ दानुको बलमा एलपीडब्ल्यू धरापमा परेपछि अर्को विशाल सफलता प्राप्त गर्नबाट नेपाल चुकेको थियो। करण केसीले 14 र विनोद भण्डारी 1 रनमा not out रहे। यसअघि मलेसियाको कुआलालम्पुर स्थित किनराबा ओभल क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको म्यानमार 10 ओभरमा 29 रनमा समेटिएको थियो। सन्दीप लामिछानेले 4 तथा ललित नारायण राजवंशीले म्यानमारको 3 विकेट चट्काए। ललित भण्डारीले 2 तथा करण केसीले 1 विकेट हात पारे। कप्तान ही लुङ उनले बनाएको 16 रन म्यानमारको इनिङ्सको सर्वाधिक स्कोर रह्यो। 7 राष्ट्र सहभागी प्रतियोगितामा शीर्ष 3 स्थानमा रहने टोलीले एसियाली छनौट खेल्ने अवसर प्राप्त गर्नेछन्।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुरकी 13 वर्षीय किशोरीको बलात्कारपछि हत्या घटनालाई राजनीतिकरण गरिएको बताउनु भएको छ। भरतपुर विमानस्थलमा आज बिहान सञ्चारकर्मीसँग मन्त्री थापाले यस्ता घटनामा सरकारले चाहेर मात्रै निष्कर्ष निस्कन नसक्ने भन्दै अनुसन्धान जारी रहेको बताउनुभयो। गृहमन्त्री थापाको सोही अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ the डेमा प्रस्तुत गर्दै सहकर्मी सुरज र म शर्मिला बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।